यो जङ्गलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज, विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स, बुटवल योगीकुटी, मोबाइल 9847049298।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटोल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
नमस्कार। बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ सुरु भएको यस कार्यक्रममा आज हामी जेसिस गतिविधि अन्तर्गत नवलपुर जेसिसको आतिथ्यतामा हुन लागेको जेसीआई नेपाल एकाडेमी 2018 को बारेमा संक्षिप्त जानकारी, छिमेकी शाखाहरूले यो वर्ष कस्ता गतिविधि सञ्चालन गर्दैछन् त, छिमेकी शाखाका अध्यक्षहरूको भनाई र बुटवल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 का सल्लाहकार जेसीआई सिनेटर मोहनलाल जोशीसँगको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस् कार्यक्रमलाई अघि बढाउँ जेसीआई नेपाल एकाडेमी 2018 सम्बन्धी प्रसंगबाट। नेपाल जेसिसले यो वर्ष पनि जेसीआई नेपाल एकाडेमीको आयोजना गरेको छ। एकाडेमीको आतिथ्यता नवलपुर जेसिसले गरेको छ। सन् 2017मा बालकोट जेसिसले पहिलो पटक एकाडेमीको आतिथ्यता गरेको थियो। युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने यो एकाडेमीबारे थप जानकारी दिँदै हुनुहुन्छ नवलपुर जेसिस वर्ष 2018 का अध्यक्ष जेसी त्रिभुवन तिवारी।
जेसीआई नेपाल एकाडेमी गत वर्षदेखि जेसीआई नेपालले सञ्चालन गरेको छ र यो विभिन्न शाखाहरूले आतिथ्यता गर्ने जुन हाम्रो नेपाल जेसिसको प्रचलन छ त्यही अनुरूप नै नवलपुर जेसिसले पनि यस वर्ष 2018 को जेसीआई नेपाल एकाडेमी आतिथ्यता गर्ने भएको यो गत फागुन 20 गते जुन चाहिँ पहिलो बोर्ड बैठक सम्पन्न भयो नेपाल जेसिसको, त्यो बोर्ड बैठकबाट निर्णय भएको। यो विशुद्ध एउटा अन्तर्राष्ट्रिय लेभलको ट्रेनिङ कार्यक्रम हो। जसरी हामी नेपाल जेसिसमा जेसिस अभियानमा रहँदै गर्दा ट्रेनिङलाई हामीले एकदमै महत्त्वका साथ अगाडि बढाइरहेका हुन्छौँ। त्यस्तै यो जसरी हामीले विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय ट्रेनिङहरू देख्छौँ, नालन्दा भयो, जेसिआई इन्डियाको एसियन एकाडेमी भयो, अनि जेसिआई एकाडेमीहरू भयो, यस्तै किसिमको नेपालले पनि गत सालदेखि चाहिँ एउटा नयाँ सुरुवात गरेको छ जसलाई चाहिँ हामीले जेसिआई नेपाल एकाडेमी भनेर नाम दिएका छौँ। र जेसिआई नेपाल एकाडेमीमा हामीले जेसिस मनहरू मात्र होइन, कर्पोरेट शाखाका साथीहरू, कर्पोरेटका साथीहरूलाई पनि हामीले यसमा ल्याउने गरेका छौँ। अहिले नवलपुर जेसिसले आतिथ्यता गरेको छ र सम्भवतः हामीले यसलाई चाहिँ दुईटा धारमा जोड्ने प्रयास गरेका छौँ, एउटा ट्रेनिङको धारमा र अन्तर्राष्ट्रिय जेसिस साथीहरू पनि आउने भएको हुनाले यसलाई हामीले एउटा टुरिज्मको धारमा पनि जोड्न प्रयास गरिरहेका छौँ। र त्यही अनुरूप नवलपुर जेसिसले एउटा अलिकति टुरिज्मलाई पनि इम्पोर्टेन्स दिएर अब आगामी दिनमा नवलपुर जेसिस र नेपाल जेसिसले संयुक्त रूपमा चाहिँ एउटा निर्णय गरेर स्थानको पनि निर्क्योल गर्नेछ। अहिले चाहिँ प्रस्तावित मितिहरू सम्भवतः हामीले जेठ असारको समयमा जेसिआई नेपाल एकाडेमीलाई अगाडि बढाउनेछौँ र त्यसको लागि सम्पूर्ण जेसिस मनहरू तथा कर्पोरेट क्षेत्रका मित्रहरूलाई पनि म हजुरको बुटोल एफएमको माध्यमबाट आह्वान गर्न चाहन्छु जेसिआई नेपाल एकाडेमीमा जोइन गर्नको लागि।
यो ट्रेनरहरू चाहिँ तपाईँहरूले कसरी कहाँबाट ल्याउँदै हुनुहुन्छ?
हाम्रो अहिलेसम्मको प्र्याक्टिस के रह्यो भन्दा पहिलो सालको प्र्याक्टिस भने हामीले जेसिआई इन्डियाको सपोर्टमा नालन्दा जो चाहिँ जेसिआई इन्डियाको एउटा टपमोस्ट ट्रेनिङ प्रोग्राम हो, त्यहीँबाट हामीले ट्रेनर ल्याएका छौँ र सँगसँगै हामीले नेपाल जेसिसकै अन्तर्राष्ट्रिय स्तरका ट्रेनरहरूलाई पनि यसमा समावेश गरेका छौँ। अन्तर्राष्ट्रिय ट्रेनरहरू पनि हुनुहुन्छ र हाम्रै आफ्नै धरोहरहरू, हाम्रो आफ्नै प्रोपर्टीहरू नेपाल जेसिसका अन्तर्राष्ट्रिय स्तरका ट्रेनरहरूले पनि यसमा ट्रेनिङ दिनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो नवलपुर जेसिसका अध्यक्ष जेसी त्रिभुवन तिवारी जेसीआई नेपाल एकाडेमी 2018 को बारेमा जानकारी दिँदै। बुटवल जेसिसको प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजमा हामीले छिमेकी शाखाहरूले सञ्चालन गरेका र गर्न लागेका जेसिस गतिविधिलाई पनि समेट्दै आएका छौं। रूपन्देहीको भैरहवामा रहेको जेसीआई सिद्धार्थ पुराना जेसिस शाखाहरूमध्येको एक हो। विभिन्न कार्यक्रम र प्रभावकारी तालिमहरू सम्पन्न गरिसकेको जेसीआई सिद्धार्थले सन् 2017मा नेपाल जेसिसको 44औं राष्ट्रिय महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न गर्न सफल भएको छ। यो वर्ष जेसीआई सिद्धार्थको नेतृत्व सम्हाल्नु भएको छ जेसी कमल भण्डारीले। उहाँलाई मैले हिजो बिहान सम्पर्क गरी वर्ष 2018मा तपाईँले कस्ता गतिविधि सञ्चालन गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेको थिएँ।
अब हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूहरूको पहलमा सन् 1975देखि 75मा जेसिआई सिद्धार्थको स्थापना भएको हो। तत्कालीन अवस्थामा सिद्धार्थ जेसिसको नामबाट स्थापना भएको यस संस्थाले विभिन्न रचनात्मक क्रियाकलाप अनि र जेसिसको जुन एउटा हाम्रो चाहिँ इन्डिभिजुअल डेभलपमेन्ट सेक्टर लगायतका सामाजिक कामहरू गर्दै आइरहेको यहाँ चाहिँ सबैलाई विदितै भएको कुरा हो। र यस वर्ष पनि त्यसै अनुरूप त्यसैलाई नै एउटा हामीले चाहिँ कन्टिन्यू गर्दै यो वर्ष अलिक पृथक खालको कार्यक्रमहरू जस्तो ट्रेनिङको मोडलहरू चेन्ज गर्नेदेखि लिएर युवाहरूलाई एउटा स्वरोजगार, एउटा तपाईँको इन्टरप्रेनरसिपतिर जुन जेसिआईको एउटा मिसन पनि हो, यङ पिपलहरूलाई एउटा अवसर दिएर उनीहरूलाई इन्टरप्रेनरसिपको विकास गर्नु एउटा जुन जेसिआईको मूल एउटा चाहिँ मिसन छ, त्यो मिसनकै आधारमा हामीले काम गर्ने र विभिन्न तालिमहरू यस वर्ष चाहिँ हामीले अलिकति तालिमलाई चाहिँ जुन जेसिसको मिसनले पनि भन्छ त्यो तालिमको माध्यमबाट युवाहरूलाई एउटा आत्मनिर्भर बनाउने प्रयासमा चाहिँ यो वर्ष जेसिआई सिद्धार्थ वर्ष 2018ले पहल गर्नेछ। विभिन्न रचनात्मक सामाजिक क्रियाकलापहरूमा पनि सामेल हुँदै समाजलाई पनि एउटा जेसिसको भनौँ न जेसिस उपस्थिति देखाउने लक्ष्य चाहिँ मैले लिएको छु।
जेसीआई सिद्धार्थका अध्यक्ष जेसी कमल भण्डारी जेसिस गतिविधिबारे जानकारी गराउँदै अब भने लागौं सैना मैनातर्फ। धार्मिक र पर्यटकीय हिसाबले अत्यन्त महत्वपूर्ण नगरी सैना मैनामा स्थापित सैना मैना जेसिसलाई बुटवल जेसिसले मातृत्व प्रदान गरेको हो। सैना मैना जेसिस वर्ष 2018 को अध्यक्ष हुनुहुन्छ जेसी विमल गेवाली। उहाँले यो वर्ष प्रभावकारी कार्यक्रम र तालिमहरू सञ्चालन गरेर जेसिस अभियानलाई नयाँ उचाइमा पुर्याउने बताउनु भएको छ।
तत्कालै हामीले सामाजिक काम अन्तर्गत सैना मैना नगरपालिकाको सबैभन्दा गरिब स्कुलमा शैक्षिक सामग्री हस्तान्तरण गरियो र चैत महिना, आउँदो चैत महिनामा हाम्रो बृहत चाहिँ स्वास्थ्य शिविर कार्यक्रम छ। त्यसै गरी जेठ महिनामा लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम छ। त्यसै गरी जेसी सप्ताह पनि यो जेसी संस्कार अन्तर्गत नै पर्ने हुनाले जेसी सप्ताह पनि हाम्रो छ र अन्तर्राष्ट्रिय कार्यक्रम अन्तर्गत पनि हामीले यस वर्ष जेसिआई इन्टरनेसनलको वर्ल्ड कङ्ग्रेसमा पनि हामीले भाग लिँदैछौँ। यसपालि सैना मैना जेसिसको इतिहासमा यो पहिलो पटक हो होइन। त्यसै गरी हामीले सैना मैना नगरपालिकाको एउटा चाहिँ हिल पार्क भन्ने ठाउँ छ, यो हिलटप ठाउँ छ, त्यसमा एउटा ग्रिन पार्कको चाहिँ हामीले अवधारणा ल्याएका छौँ यसपालि पनि। र यसै गरी हामीले नगरपालिका भित्र चाहिँ सैना मैना जेसीका पाएक पर्ने ठाउँमा जग्गा व्यवस्थापन गर्ने भनेर हामीले सबै चाहिँ निर्णयहरू पनि गरेर हामीले एउटा जग्गा व्यवस्थापनको कार्य पनि यस वर्ष हामीले अगाडि सारेका छौँ। र सैना मैना जेसिसको इतिहासमा यस वर्षदेखि सैना मैना नगरभरिमा भरिका उत्कृष्ट युवा उद्यमीलाई पुरस्कृत गर्ने र उत्कृष्ट युवा पत्रकारिता पनि घोषणा गर्ने हामीले चाहिँ जमर्को सुरुवात गरेका छौँ। रमेशजी, तालिम इन्सिम नै हो जेसिस। हामीले मल्टी च्याप्टर अन्तर्गत अहिले यस पार्लियामेन्ट्री प्रोसिजर ट्रेनिङ चाहिँ हामीले सैना महिना जेसिस आयोजक भएर नै हामीले गरेर गर्ने भन्ने जमर्को गरेका छौँ। यसको सन्दर्भमा नेपाल जेसिससँग हाम्रो चाहिँ केही कुराकानीको प्रक्रिया पनि अगाडि बढेको छ र हामी चिठी पनि नेपाल जेसिसमा पठाइसकेका छौँ। पार्लियामेन्ट्री प्रोसिजर ट्रेनिङ हामीले नेपाल जेसिसबाट चाहिँ समन्वय गरेर गर्ने र अन्य चाहिँ नेतृत्व विकास सम्बन्धी तालिमहरू पनि हामीले चाहिँ गर्ने प्रयास गर्नेछौँ।
उहाँ हुनुहुन्थ्यो सैनामैना जेसिस वर्ष 2018 का अध्यक्ष जेसी विमल गेवाली। यो वर्ष आफूले सञ्चालन गर्ने जेसिस गतिविधिहरूबारे जानकारी गराउँदै। अब कार्यक्रममा एकैछिन व्यापारिक विश्राम।
यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटवल योगीकुटी, मोबाइल 9847049298।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
तपाई यति बेला बुटवल एफएममा बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गरेका छौं। यो खण्डमा हामीले बुटवल जेसिस सन् 2000 का अध्यक्ष तथा वर्ष 2018 को लागि सल्लाहकार जेसीआई सिनेटर मोहनलाल जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। वर्ष 2000 का अध्यक्ष जोशीको कार्यकालमा बुटवल जेसिसले विभिन्न तालिम, सामाजिक क्रियाकलाप गर्नुको साथै बैंकिङ क्षेत्रको जीवनमा के महत्व छ भन्ने बारे अन्तर्क्रिया र अर्थ संकलन कार्य सम्पन्न गरेको थियो। उहाँको कार्यकालमा सम्पन्न फेस टु फेस कार्यक्रमले यस क्षेत्रमा विधिको शासन स्थापित गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको जानकारहरू बताउँछन्। जोशीकै कार्यकालमा रामग्राम जेसिसको सौजन्यता समेत प्रदान गरिएको थियो। उहाँ एक कुशल निर्माण व्यवसायी हुनुहुन्छ। हाल बोर्ड अफ ट्रस्टिजको कोषाध्यक्ष समेत रहनुभएका सिनेटर मोहनलाल जोशीलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाईँको पालामा जेसिसको महत्व कस्तो थियो भनेर।
हामी अध्यक्ष हुने बेलामा चाहिँ यो संस्था धेरै कम थियो, जेसीको महत्त्व धेरै थियो त्यति बेला चाहिँ नि। अहिले पनि कम छ भन्नु खोजेको होइन मैले, संस्था कम भएको हुँदाखेरि त्यति बेला धेरै नै एकदम महत्त्व थियो कि। हामी अध्यक्ष हुँदाखेरि जेसीमा मेम्बर हुने चाहिँ त्यो डिमान्ड यताउता एकदमै त्यति बेला अहिले धेरै फरक छ।
तपाईँ जेसिस जीवन बिताइरहँदाखेरि मैले जेसिसमा लागेर ठिक गरेछु भन्नुपर्ने केही त्यस्तो उदाहरणहरू, त्यस्तो अनुभवहरू केही छ तपाईँसँग?
यस छ, त्यो त के छ भने नि, जेसिसमा हुन त जति पनि इन्भल्भ हुँदाखेरि होइन र पछि फरक पर्छ। मैले वास्तवमा यो माइकमा गएर बोल्ने सिकेकै जेसीबाट गराएको। मलाई सिक्ने जुन भनौँ मान्छेलाई भनौँ त के चाहिँ मासमा बोल्दा जति पनि बोल्न सक्थ्यो, तर यसले अलिकति पोडियम बोल्दाखेरि मान्छे हातखुट्टा काँप्ने हुन्थ्यो नि, त सिकाएकै चाहिँ जेसीले हो कि।
बसेर जति पनि बोल्न सक्ने, उठेर बोल्न चाहिँ गाह्रो हुने।
गाह्रो हुने, त्यो सिकाएकै जेसीले हो।
अनि यो व्यक्तित्व र नेतृत्व कतिको निखार्दो रहेछ त जेसिसले?
यसो छ, अन्य सङ्घ संस्था भन्दा हेर्नुहोस् तपाईँको के जेसीको के छुट्टै किसिमको छ कि मिटिङ के अरे कन्डक्ट गर्ने तरिका हेर्नुहोस् है, तपाईँको त्यो पार्लियामेन्ट्री प्रोसिडर भन्छ हामीले होइन। हामीले त्यति बेला चाहिँ नि राज विमल श्रेष्ठ दाईले हामीलाई एउटा ट्रेनिङ गराएको थियो हेर्नुहोस्, 3 दिनको ट्रेनिङ गराएको थियो हेर्नुहोस्। त्यो ट्रेनिङमा चाहिँ म सेकेन्ड भएको नि हो कि, त्यो त धेरै फरक छ हेर्नुहोस्, निखार्न त निखार्छ। अब यसो छ तपाईँको आफूमा भर पर्ने कुरा हो कि, इन्ट्रेस्ट लिएर चाहिँ मान्छे चाहिँ लाग्यो भने छ, नत्र कोही ए जेसी भने गयो हाउ गयो छुट्टै कुरा हो होइन। अब मैले के भन्छु भने सबैलाई भन्छु मैले, हुन त सबैजना त्यहाँ अध्यक्ष हुन चान्सै छैन होइन, 100जना मेम्बर सक्दैन नि त, एज फ्याक्टरले सक्दैन। तर जाने जेसीमा जाने हो भने म अध्यक्ष हुन्छु भने चाहिँ एम लिएर जानुपर्छ कि, त्यो सकिन्छ, एकदम निखारिन्छ हेर्नुहोस्।
म नेतृत्व लिन तयार हुनुपर्छ जेसिसमा लाग्दै गर्दाखेरि भन्ने त्यो भावना हुनु पर्यो।
त्यो त हुनु पऱ्यो। त्यो
अनि तपाईँको कार्यकालमा कस्ता कस्ता कार्यक्रमहरू गर्नुभएको थियो, कसरी सम्पन्न गर्नुभयो आफ्नो कार्यकाल, त्यो बारे पनि बताइदिनुहोस् न।
मेरो कार्यकालमा हेर्नुहोस् के थियो भने, मेरो कार्यकालमा त मैले एउटा कार्यक्रम गरेको थिएँ कि स्टार्टिङ सुरुमा एउटा फेस टु फेस भन्ने कार्यक्रम, मेरो कार्यक्रम सुरु भयो। बिचमा विगतमा कति वर्षभन्दा कन्टिन्यू, पछि त्यो ब्रेक भयो। त्यो के थियो फेस टु फेस भनेको के थियो भने हामीले त्यति बेला चाहिँ नि त्यति बेला हाम्रो चाहिँ मेयर साहब हुनुहुन्थ्यो भोजप्रसाद श्रेष्ठ, अनि दोस्रो हाकिम, खानेपानीको हाकिम, सडकको हाकिम, त्यो 5 जना राखेर त्यो फेस टु फेस कार्यक्रम हुनु गरियो क्या। तपाईँको सडक सम्बन्धी चाहिँ सडक बिग्रियो के भयो होइन, खाने उसले के गरेछ, खानेपानीको चाहिँ टेलिफोनको समस्या भयो, खानेपानी समस्या, त्यो व्यापक त्यो बेला चाहिँ हाम्रो चाहिँ कार्यक्रम भएको थियो। अनि एउटा फेरि त्यो दुइटा भयो त्यो बेला कार्यक्रम, एउटा चाहिँ अनि अर्को चाहिँ के अरे यो ब्याङ्किङ सेक्टरलाई लिएर त्यो पनि हाम्रो कार्यक्रम गरेको थिएँ। पहिलो कार्यक्रममा संयोजक चाहिँ हाम्रो चाहिँ टङ्क पोखरेल थियो, सेकेन्डमा अनुपमान संयोजक थियो कि संयोजक कि हाम्रो यो पहिला अनुपमान संयोजक थियो, पहिलोको चाहिँ हाम्रो टङ्क प्रसाद पोखरेल थियो।
ब्याङ्किङ क्षेत्रको चाहिँ अनुमान
हामीले अझ केसम्म गर्थ्यौँ भने नि प्रत्येक चुनाव हुँदाखेरि नि, चुनाव हुँदा त्यो हाम्रो चुनावमा स्थानीय होस् चाहे त्यो के अरे त्यो केन्द्रको होस्, चाहिँ खाँदाको पनि हामीले भव्य कार्यक्रम राखियो, सबै राखेर चाहिँ हामीले यो एउटा कुरा के भने यो जेसिस भनेको तपाईँलाई थाहा होला, जेसिस भनेको चाहिँ नि ठ्याक्कै अमेरिकाको छ नि सेम त्यो हाम्रो ककस भन्छौँ नि, त्यसै गरेर हामीले चाहिँ के अरे खाँदै हुँदा पनि हामीले त्यो कार्यक्रम गरायौँ, सबै ल्याएर उम्मेदवार ल्याएर होइन, अनि स्थानीयमा पनि ल्याएर चाहिँ उम्मेदवार गरेर त्यो भव्य कार्यक्रम क्या तपाईँको, त्यसले पनि प्लस माइनस यो त्यो भोट टाइममा प्लस माइनस त्यसले काम गर्छ कि तपाईँको, गर्छ त्यसले।
कगजबाट कार्यक्रमहरू सम्पन्न गर्नको लागि कतिको चुनौतीहरूको सामना गर्नु पर्यो तपाईँले त्यति बेला?
त्यो यसो त्यति बेला के थियो भने मेन समस्या भनेको अब हामीले कार्यक्रम गर्दाखेरि अहिलेको त्यति बेला फरक थियो हेर्नुहोस् होइन, म त फन्ड राइजिङ कुरा हुन्थ्यो। त मेरो कार्यक्रममा कस्तो भइदियो भने यो हिडन ट्रेजर भनेर चाहिँ संस्था थियो कि त्यो जेसीकै संस्था हो कि त्यो दुइटा कार्यक्रम गर्न सफल भएँ क्या म। त्यसले गर्दा फन्ड राइज भएकोले राम्रै पैसा फन्ड राइज भयो क्या, त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो समस्या भएन।
जस्तो जुन संस्थाले चाहिँ मिस नेपालको पनि आयोजना गर्थ्यो त्यति बेला,
हजुर त्यसले गर्थ्यो। अनि यो तपाईँको के अरे यो गाई यात्रा के प्रोग्राम ल्याउँथ्यो कि त्यो दुइटा गर्ने चान्स पाएँ क्या मैले, त्यसले गर्दाखेरि त्यो मलाई त्यति समस्या भएन।
जेसिसमा युवाहरू किन आबद्ध हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी यस्तो युवाहरू यस्तो खेरो भइरहेछ, हामी के गरौँ भने वास्तवमा यो अमेरिकाकोबाट सुरु भएको हेर्नुहोस्, यो अमेरिकाको सेन्ट लुइस भन्ने ठाउँबाट सुरु भएको हेर्नुहोस्। त्यसै कारण हामी युवाहरूलाई चाहिँ नि यो एकदमै यसले चाहिँ समेट लान्छ, यो चाहिँ एकदम जरुरी छ।
यसका महत्त्वपूर्ण पाटाहरू भनेका के हुन् जस्तो लाग्छ तपाईँलाई?
मेन त जेसिसको मैले अब अहिले मैले जानेको कुरा है यो चाहिँ किनभने लिडरसिपकै कुरा हेर्नुहोस्, लिडरसिप होइन, र हामीले चाहिँ नेतृत्व दिने भन्छ नि, दिने यो मेन यसको पाटो नै यो ट्रेनिङ अर्गनाइजेसन संस्था हो क्या यो जेसिस भनेको। त्यो आफूले कति लिने नलिने भन्ने कुरा मात्रै हो कि।
अब लियो भने यो एउटा सागर होइन, महासागर नै हो, लिएन भने केही पनि होइन भन्ने सुनिन्छ।
अब तपाईँलाई म इक्जाम्पल दिन्छु भन्नुहोस् न, जस्तै बुटोलमा भनौँ है, उद्योग वाणिज्य कुरा गर्दाखेरि उद्योग वाणिज्य सङ्घमा जति पनि पूर्व म्याक्सिमम् छ कि म सुरुमा सेकेन्ड टाइम म जाने उद्योग वाणिज्य सङ्घमा सदस्य हुँदाखेरि म जहाँसम्म त्यहाँ चाहिँ नि 12-13 जना बोर्डमा चाहिँ पूर्व अध्यक्ष महिला जेसी र बुढो चाहिँ 12, 14, 15 जना पूर्व अध्यक्ष थिए क्या त्यहाँ। त्यो मात्र नभइकन म जस्तै अब अरू पनि छ जेसीमा लागे तर नेतृत्व लिन नसक्ने सक्ने हो, तर अब के नमिलेर त्यस्ता व्यक्तित्व चाहिँ रामेश्वर दाईको कुरा गर्दाखेरि उहाँ पनि बुटोलको उपमेयर भयो होइन, हाम्रो ज्ञानेन्द्र कसु हुनुहुन्छ, राजेन्द्र ओझा हुनुहुन्छ, उहाँहरू पनि त जेसीमा लागेको, तर बाहिर त्यो के च्यानल मिलेन हुनु भएन, नभए तापनि अन्य संस्थामा त उहाँको राम्रो छ नि त, छ नि त, छ नि त, त्यसमा छ क्या तपाईँ जेसीको यहाँ धेरै इभन अहिले यहाँ मात्रै होइन क्या तपाईँको, हामी महासङ्घ के एफएनसिआईकोमा जाँदा पनि म्याक्सिमम् त जेसीको पूर्व अध्यक्ष जेसीको नेतृत्व गरेर भेट हुन्छ कि।
समाज रूपान्तरणको अभियानमा, विधिको शासन स्थापित गर्ने अभियानमा
तपाईँ भन्नु चाहे त्यो नेतृत्व कुरा गरौँ, चाहे त्यो बिजनेसको कुरा गरौँ, आफूले गर्न सक्यो भने आफ्नो सेक्टर वाइज चाहिँ मान्छेले फाइदा लिएको छ कि। कति मान्छे चाहिँ भनौँ जेसीबाट त्यो यो कुरा त भन्नु आउनु, कति मान्छे जेसीबाट फाइदा जापान गएर बसेका छन्, कति अमेरिका गएर बसेका छन्, कति लिगल्ली बसेका छन्, कति इलिगल्ली बसेका छन्। यो त प्लेटफर्म त झन् यो अब आफ्नो सेक्टर वाइज चाहिँ आफूले कुन हिसाबले चाहिँ फाइदा लिने भन्ने कुरामा यो चाहिँ एकदमै यो प्लेटफर्म हो।
जेसिस अभियानलाई तपाईँले चाहिँ विगतमा पनि हेर्नुभयो र वर्तमानमा पनि हेर्दै हुनुहुन्छ, केही भिन्नताहरू छन्?
अहिले बिचमा आएर अहिले जेसिस अलिकता स्याक जस्तो भयो कि कता कता, अहिले फेरि जेसीले चाहिँ अस्तिको कार्यक्रम जुन ह्यान्डबल कार्यक्रममा जेसीले धेरै उचाइ पुऱ्याएको छ हेर्नुहोस्,
कहाँको यहाँ बुटोल जेसिसको
अस्तिको ह्यान्डबल कार्यक्रम गरेर नि त्यसले। अनि हामी फेरि जुन एउटा जेसिसमा बोर्ड अफ ट्रस्टी भन्ने जुन छ नि, त्यो ट्रस्टीले पनि हामीले के गर्यौँ भने सुरुमा हामी आउने बित्तिकै हाम्रो जति त्यो बिल्डिङ बनायो, जग्गा बिल्डिङ त बनायो गरेको उसले आँटेर बनाएको हेर्नुहोस् होइन, उसले गरेको कुरा हामीले भन्न मिल्ने एकदम राम्रो गरेको उसले, तर सिस्टममा त्यस्तै के के भएर बिचमा दिने साइन लागेर हामीले 5 देखि 6 लाख रुपियाँ हामीले त्यसलाई चाहिँ डिस्काउन्ट गराएर हामीले सबै पेमेन्ट गरिदियौँ कि। यो ट्रस्टीले जिम्मा चाहिँ सबै चाहिँ यो त्यहाँको चाहिँ भनौँ न तपाईँको संरचना र तपाईँको सबै भौतिक संरचना सबै हेर्ने जिम्मा चाहिँ ट्रस्टीको छ।
तपाईँ बोर्ड अफ ट्रस्टिजको कोषाध्यक्ष पनि हुनुहुन्छ, के त्यस्तो नयाँ नौलो कार्यक्रम गर्ने त्यस्तो केही योजना छ?
यस्तो छ, त्यो त हामीले वास्तवमा ट्रस्टी भनेको त पार्ट मात्रै होइन, मेन सर्वेसर्वा भनेको बुटवल जेसीको बोर्डै हो कि हामी त एउटा पार्ट, हामीले खालि त्यो सम्पत्तिको संरक्षण गर्ने हो। हामीले सुरुमा चाहिँ हामीले भनौँ न, सुरुमा हामीले जुन बाँकी बक्यौतालाई त्यो चाहिँ हामीले क्लियर गऱ्यौँ होइन, गऱ्यौँ। अब चाहिँ आएर अब सेकेन्ड पार्ट हामीले मेन त्यो हल चाहिँ हाम्रो हललाई हामीले कसरी एउटा सुविधा सम्पन्न हल बनाउँ भन्ने हामी लागिरहेका छौँ।
जस्तो अब ट्रेनिङ इन्स्टिच्युटको रूपमा जेसिसलाई बुझिन्छ भने र जेसिसकै एउटा अत्याधुनिक ट्रेनिङ हल नहुँदाखेरि मानिसहरूले पनि प्रश्न गर्ने ठाउँहरू प्रशस्त रहेका छन्। उसो भएदेखि यो वर्ष हल निर्माण हुन्छ भन्ने कुरामा आम जो मानिसहरू चासो राख्छन् जेसिसप्रति उनीहरू ढुक्क भए भयो।
होइन, हामीले आजभन्दा भनौँ न त्यति बेला पुरानो बिल्डिङ हुँदा पनि त्यति बेला हामीले चाहिँ ट्रेनिङ हल बनाएको हेर्नुहोस्, त्यो बनाएको हो। त्यो ट्रेनिङ हल अहिले चाहिँ त्यो संरचना सबै गरेर अब हामीले नयाँ संरचना हाम्रो भनौँ अब यो एउटा सपिङ मलको हिसाबले चाहिँ डेभलप भयो। अब हामीले चाहिँ नि यो वर्ष हामीले भनौँ फुल्ली कोसिस गरेर हामी लाग्छौँ, त्यसलाई बनाउँछौँ हामीले। किन जेसिस भनेको एउटा चाहिँ लिडरसिप लिने र एउटा ट्रेनिङ अर्गनाइजेसन संस्था हो कि हेर्नुहोस् जेसीको मेन। त्यसै कारण हामीले चाहिँ त्यो वर्षक हामी अब भनौँ न जेसी अब अध्यक्ष हामीलाई यमप्रसाद तिवारी आउनुभएको छ, हामी मिलेर कोसिस गरेर हामी चाहिँ त्यसलाई हललाई कम्प्लिट गराउँछौँ हामीले।
जेसिस अभियानलाई सार्थक बनाउनको लागि अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसो हो तपाईँको अब यो के हुन्छ भने जेसिसलाई हामीले अब यो अभियान छ नि, अब हाम्रो अध्यक्षज्यूको मेन भूमिका हुन्छ हेर्नुहोस् होइन र, उहाँले कसरी लाने भन्ने कुरा। हामी त अब एउटा पूर्व भइयो होइन, एउटा हामीले भिजन दिने कुरा हो, उहाँले पनि ल्याउनु पऱ्यो भिजन, त्यसमा हामीले साथ दिने मात्रै कुरा हो। अब जेसीलाई के गर्ने कसरी भन्नु अध्यक्षजीकै कुरा हुन्छ कि हामीले फुल्ली सहयोग गर्छौँ, हामीले उहाँलाई साथ दिन्छौँ हामीले।
उहाँ हुनुहुन्थ्यो बुटवल जेसिस सन् 2002 का अध्यक्ष तथा वर्ष 2018 को लागि सल्लाहकार जेसीआई सिनेटर मोहनलाल जोशी। उहाँसँगको कुराकानीसँगै हामी आजको लागि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि संयोजक जेसी नरदेव नेउपानेसँगै म रमेश रियाल आजको लागि बिदा भएँ। नमस्कार, शुभ दिन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।